नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। पुल निर्माण अघि नाप नक्सा, आकार प्रकार, सिफारिस, स्वीकृति, निर्णय, मापदण्ड लगायतका दर्जनौं विषयको चर्चा हुन्छ। तर जसै यसलाई कसैले ठेक्का हात पारेर निर्माण थाल्छ अनि सुरु हुन्छ यसभित्रको असली खेल, अर्थात् निर्माण अघि चाहिने सबै प्रकारका मापदण्ड निर्माण थालेपछि न ठेकेदार न नियमन गर्ने निकाय कसैलाई चासो हुँदैन। अधिकांश यस्ता निर्माणमा कमिसन, मुनाफा वा हित खोज्नेहरू त पुग्छन्, तर गुणस्तर वा निर्माण ढिलाइका बारेमा भने प्रायले चासो राख्दैनन्। आज देशका यस्तै दुई पुलका बारेमा चर्चा गरौँ। कैलालीको धनगढीदेखि कञ्चनपुरको राजघाट जोड्ने पक्की पुलको निर्माण सुरु भएको 7 वर्षमा पनि अधुरै छ। यता निर्माण सकेर हस्तान्तरणको तयारीमा रहेको उदयपुरको त्रियुगा नदीको पुल भत्किएको छ। के छ त यी दुई पुलको वास्तविकता, हेरौँ यो रिपोर्ट। ठेकेदारको लापरवाहीले 7 वर्षमा पनि बनेन धनगढीमा पुल। उदयपुरमा हस्तान्तरण नहुँदै भत्कियो त्रियुगा नदीको पुल। पुल भत्किएपछि डुङ्गाबाट नदी वारपार गर्दै उदयपुरवासी। नेपालमा हुने कतिपय विकास निर्माणका काम यति कमसल हुन्छन् कि ती बनेर हस्तान्तरण नहुँदै भत्किने वा भासिने गरेका छन्। यस्तै कमसल कामको पछिल्लो उदाहरण बनेको छ उदयपुरको चौदण्डी गढी नगरपालिका 5 सिवाई र बेल्हा जोड्ने त्रियुगा नदीको पुल। असार महिनाभित्रै निर्माण सकेर हस्तान्तरणको तयारी भएको सो पुल हस्तान्तरण नहुँदै भत्कियो। केही दिन यताको वर्षातले निर्माणको अन्तिम चरणमा रहेको सिवाई र बेल्हा जोड्ने त्रियुगा नदीको पुल दोस्रो पटक भत्किएको छ। पुलका थप 3 स्ल्याब झरेपछि पुलबाट आवत जावत गर्ने स्थानीयवासीको वर्षौंको पुरानो चाहना यो वर्ष पनि पुरा हुन सकेन, जसका कारण यो वर्ष पनि चौदण्डी गढीवासीले बाढीको जोखिम खेपेरै टर्ने भएको छ। यसअघि असार 20 गते पहिलो पिल्लर बङ्गिएको र पुलको दोस्रो स्ल्याब झरेको थियो। निर्माण सम्पन्न हुने तयारीमा रहेको पुलको स्ल्याब झरेपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गठन गरेको छानबिन समितिको विज्ञ टोलीले क्षतिग्रस्त पुलको अध्ययन टोली फर्किएको 2 दिन नबित्दै फेरि पुलको 3 स्ल्याब ढलेको छ।
पुलबाट यात्रा गर्न पाउँछौँ, बाइक सरर हुक्याउन पाउँछौँ भन्ने हामीलाई आशा लागेको थियो। मैले पटक पटक फेसबुकहरूमा पनि पोस्ट गर्थेँ, यसपालि सरर बाइक चढ्ने पाउने भयौँ भनेर, तर त्यो सपना चाहिँ सब चकनाचुर भएछ। र अहिले तपाईँहरू यतापट्टि ब्याकग्राउन्डमा हेर्नुहुन्छ, डुङ्गा पनि राखिएको छ र त्यो डुङ्गाबाट यात्रा गर्दा धेरै नै जोखिम भएको हामी पाउँछौँ। र हामीलाई के लाग्छ भन्दाखेरि पानीमा बहिरहेको बेलामा कतिखेर यो डुङ्गा पल्टिन्छ र कतिखेर हामी पानीमा डुब्छौँ भन्ने डर त्रासले महिलाहरू खास गरेर र साना बालबालिकाहरूलाई धेरै नै चाहिँ यसले चाहिँ एउटा डर, एउटा त्रास मनमा उत्पन्न गरिरहेको हुन्छ, जसले गर्दाखेरि उनीहरू सहज रूपमा डुङ्गामा चढेर यात्रा गर्न चाहँदैनन्।
कहै छलियै जे आब सिवै जेबै, फतेहपुर जेबै, ये बाटे आब हमरो के नाहमे नहि चढ़बै से कहिके हमरो के खुशी होइ छलियै। सब पैसा खा लै छै, ओ भ्रष्टाचार केलकै तऽ एना चुलि ओ पुल सब भतकि गेलै।
11 वर्षदेखि आशामा थियौँ पुल बन्छ भनेर र यसपालि पुल तयारी हुँदा पनि हामीले पुलमा हिँड्न पाएनौँ। नाउबाट हिँड्दा धेरै दुःख पाएको छौँ।
12वटा पिल्लर र 11वटा स्ल्याब रहेको पुलको एउटा स्ल्याब अहिले नदीमा झरेको छ भने अर्को स्ल्याब पनि ढल्किएको छ। यसरी पिल्लर ढल्कनुमा गुणस्तरहीन सामग्रीको प्रयोग र कमसल कामको नतिजा भएको धेरैको आरोप छ। तर गाईघाट दिक्तेल सडक आयोजनाले भने पानीको बहाव एउटै पिल्लरमा परेपछि पिल्लर भाँसिएको हुन सक्ने दावी गरेको छ। आयोजनाका अनुसार पिल्लर धस्नुको कारणबारे छानबिन समेत गरिनेछ। यसरी समयमा पुल नबन्दा चौदण्डी गढी नगरपालिका वासीहरू त्रियुगा खोलामा डुङ्गा चलाएर ओहोरदोहोर गर्न बाध्य छन्। पुल भत्किएपछि यातायात सञ्चालनमा समेत अन्यलता छाएको चौदण्डी गढी नगरपालिकाले बताएको छ।
त्रियुगा नदी नियन्त्रण सिवाई बेलटार घाट अन्तर्गत बनेको पुल भत्किएको अवस्था छ। हामी सबैले यसलाई देखेका छौँ। धेरै पत्रकार साथीहरू, त्यसका योजनाका प्रमुखहरू पनि र ठेकेदार कम्पनीहरू सबै भेला भएर पनि हामीले त्यसलाई हेरिसकेको अवस्था छ। अब त्यसले धेरै ठुलो आश थियो।
पारीको सिवाई हडियाको त साथीहरू त सँगै हुनुहुन्थ्यो, नागरिकहरू त सँगसँगै हाम्रो बेलटार बजारलाई पनि त्यसले एउटा रिटको अथवा मेरुदण्डको काम गर्छ भन्ने हामी ठुलो आश गरेका थियौँ। त्यो पुल भत्किएकोमा हामी म नगर प्रमुख भएको नाताले र म नागरिक पनि हो यो ठाउँको, त्यसको हिसाबले पनि म अत्यन्तै दुःखी पनि छु, व्यक्तिगत रूपले पनि नगर प्रमुखको हिसाबले पनि। र चाँडोभन्दा चाँडो अब कसले बनाउनु पर्ने हो, कसरी बनाउनु पर्ने त्यतातिर चाहिँ सरकारवालाहरूको ध्यान जाओस् भन्न चाहन्छु।
2067 सालमा निर्माण थालिएको पुल पटक पटक म्याद थप गर्दा समेत निर्माण सकिएको थिएन। तर यस बीचमा पुल निर्माण सम्पन्न हुनै लाग्दा नै फेरि भत्किएपछि अब कसरी काम अघि बढाउने भन्नेमा निर्माण कम्पनी महालक्ष्मी, लोकप्रिय जेबी कन्स्ट्रक्सनका प्रतिनिधिहरू अन्यलमा परेका छन्। 9 करोड 76 लाख रुपैयाँको लागत इस्टिमेटमा पुलको ठेक्का लागेको भए पनि पुलको समायोजनका कारण 11 करोड 27 लाख पुगेको छ। उदयपुरमा निर्माण सम्पन्न हुने तयारीमा रहेको पुल नै भत्किरहँदा यता कैलालीको धनगढी उपमहानगरपालिका र कञ्चनपुरको कृष्णपुर नगरपालिका जोड्ने पुल निर्माण सुरु भएको 7 वर्षमा पनि अधुरै छ। धनगढी वडा नम्बर 3 चटकपुरदेखि कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाट जोड्ने पक्की पुल ठेकेदारको चरम लापरवाही, नियामक निकायको मौनताले निर्माण सुरु भएको 7 वर्षमा पनि पूरा भएको छैन। यो पुल अझै अधुरो छ। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले पुलको शिलान्यास गरेका थिए। सडक डिभिजन कार्यालय महेन्द्रनगरले मोहना नदीमा पर्ने सो पुल निर्माणका लागि 2071 असार 31 गते एलाइड एभेन्चरसँग ठेक्का सम्झौता गरेको थियो। वर्षौंदेखि पुल निर्माणका लागि समय थपियो, तर पुल निर्माण भनी सकिएन। पुल निर्माणका ठेकेदारले चरम लापरवाही गर्दै 7 वर्षसम्म सम्पन्न नगरेको भन्दै स्थानीयहरू आक्रोशित छन्। नाङ्गो आँखाले देखिने ठेकेदारको लापरवाही उप कर्मचारी र नेता मूक दर्शक बनेको स्थानीयको आरोप छ।
2073 असार महिनादेखि जुन यो पुलको परियोजना भएको थियो, जुन यसको भन्ने जुन बजेट हुन्छ नि, जुन ठेकेदारले उ गरेका थिए, त्यो कुराहरू अहिले यसो विचार गर्दा 2073देखि सुरु भएको, अहिले आउने 2078 भयो, 8 वर्षको लगभग 8 वर्ष कटिसक्यो। 8 वर्षमा पनि हामीले उपलब्धि भन्ने कुराहरू केही पनि पाएको छैन। अहिले हजुरको यो कस्तो भयो भनेपछि ठिक छ, यो ठेका लियो चन्द्रशेखर मल्लज्यूले जुन यो लिएको छ, अहिलेसम्मको यो 8 वर्षको अवधिमा उहाँले गर्नुपर्ने कार्यहरू ठिक छ उहाँले गर्यो। पुलहरूको यहाँदेखि लिएर यहाँसम्म चाहिँ कति मिटर ऊ छ उहाँले गर्यो। अनि तपाईँको आउने भनेको यो नदी जुन आइरहेछ, यहाँदेखि नदी आउँदाखेरि बिचमा जुन यो छ होचोभागबाट नदी पस्यो भने तपाईँको लगभग 200 मिटर या 250 मिटरको उसमा हाम्रो गाउँ बस्ती छ यहाँ नजिकै। यहाँको भोलिको दिन नदीले काटिसकेपछि त्यो नदी जाने हाम्रो त्यहाँ हो। यो त हाम्रो यो पुल बनाएको कुनै औचित्य रहँदैन।
धनगढी र कृष्णपुरका स्थानीयको दैनिकीसँग जोडिएको यो पुल निर्माण नहुँदा सास्ती भइरहेको राजघाटका स्थानीय बताउँछन्। उनीहरूका अनुसार नदीमाथि निर्माणाधीन पुलको काम सम्पन्न भए धनगढी राजघाट 10 मिनटमा आवतजावत गर्न सकिने अवस्था छ। तर अहिले भने कृष्णपुर राजघाट लगायतका स्थानीयले गुलरिया अत्तरिया हुँदै धनगढी आउनुपर्ने बाध्यता छ।
71 साल असारको ठेक्का परेको यो परियोजनामा ठेकेदारले चाहिँ अहिलेसम्म पटक पटक हामीले सम्झाउँदाखेरि ठेकेदारले कुनै वास्ता नगरेर यो गाउँले सोझा साझा जनता हुन् भनेर चाहिँ उहाँहरूलाई गाउँलेहरूलाई चाहिँ एकदम हेपचेप गरेर ठेकेदारले चाहिँ एकदम लापरवाही गरेको छ। हामीले पटक पटक आएर सम्झाउँदा गाली गर्दा पनि एकदमै कुनै वास्ता नगरेर कुनै मतलब नगरे जस्तो भएको छ तपाईँको। अनि अर्को कुरा के छ भने चाहिँ यो पुल बनाएको कुनै औचित्य छैन, कुनै अर्थै छैन। पुल त तपाईँको यतातिर बनेछ, पानी अब यहाँबाट काट्ने, अब 2 दिन मात्रै पानी आउने भने चाहिँ यहाँबाट काट्ने सम्भावना बढी भइसकेको छ। तपाईँको यो यहाँदेखि तपाईँको 200 मिटर अगाडिको दूरीको अन्तरालमा चाहिँ यहाँ पुरै बस्ती छ, एकदमै ठुलो बस्ती छ। अनि यो पुलमा चाहिँ दिनकै ओहोर दोहोर मान्छेको ल 1500 जनाको जतिको ओहोर दोहोर हुने दिनकै हुन्छ।
मोहना नदीमा निर्माणाधीन पुलको काम सम्पन्न नहुँदै बन्दै गरेको पुल नै बनेपछि पनि प्रयोगविहीन हुने अवस्था सिर्जना भएको छ। नदीले राजघाटतर्फको जमिन कटान गरेपछि पुलभन्दा अगाडिबाट नदी बग्ने सम्भावना बढेको छ। केही दिन अघिको वर्षापछि नदीमा आएको बाढीले कृष्णपुर राजघाटतर्फको जमिन कटान गरेको थियो। सो भागमा तत्काल तटबन्ध नगरे नदी मानव बस्तीमा पस्ने जोखिम रहेको तथा नदी एकातिर र पुल अर्कोतिर हुने सम्भावना रहेको स्थानीयहरू बताउँछन्।
राज्यले पनि हामीलाई भनौँ न एउटा नागरिकको व्यवहार गरेको जस्तो हामीले महसुस गर्न पाइरहेका छैनौँ। यो पुल वर्षौँदेखि 8-8 वर्षदेखि हामी यो पुलको प्रतीक्षामा बसेर राति त्यो हस्पिटलहरूको ठुलो ठुलो हस्पिटलहरूको यहाँबाट देखिन्छ लाइटहरू बलेको, त्यो लाइटहरूको उज्यालो हेरेर हामीले चाहिँ यहाँ मृत्युवरण गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा गर्भवती महिलाहरू, वृद्धहरू, बालबालिकाहरू, हामी स्वयं आफै पनि बिरामी हुँदाखेरि यो नदीको बहाव अत्यन्तै हुन्छ, तरेर जान सक्दैनौँ। हामी मृत्युलाई पर्खेर त्यो अस्पतालको लाइटलाई हेरेर हामी यहाँ जीवन जिउन बाध्य भइरहेका छौँ। यस्तो परिस्थिति छ, यस्तो विडम्बना छ। हेर्नुहोस्, हामी हाम्रो देशको यो राज्यको चाहिँ हामी नागरिक होइन, राज्यको दायित्व होइन, हामीले चाहिँ सेवा सुविधा पाउनु पर्दैन। हामीलाई कि त हामीले पनि त दिएको आफ्नो खुन पसिनाबाट खुन पसिना बगाएर जुन हामीले आफ्नो मेहनत गरेर राजस्व सरकारलाई तिरिरहेको छौँ, त्यसैबाट तलब भत्ता त खाइराख्नु भएको छ नि उहाँहरूले।
धनगढीको चटरपुरदेखि राजघाट जोड्ने पुलको लम्बाइ 120 मिटर मात्रै रहेको छ। निर्माण कम्पनी एलाइड एभेन्चरले अहिले निर्माण भइरहेको पुलको दुवैतर्फ 100 मिटर लम्बाइमा ग्राभेल हाल्ने मात्र जनाएको छ। 8 करोड 42 लाखमा निर्माण भइरहेको पुल प्रयोगमा ल्याउनका लागि नदी कटानको जोखिमलाई रोक्नुपर्ने देखिएको छ। सडक डिभिजन कार्यालयले भने पुल निर्माण अन्तिम चरणमा पुगेकाले पुलसँग सम्बन्धित समस्या चाँडै हल हुने जनाएको छ। खोज खबरका लागि कैलालीबाट दिनेश विष्ट र उदयपुरबाट गणेश उप्रेतीको रिपोर्ट। हो, धनगढी उपमहानगरपालिका वडा नम्बर 3 चटरपुरदेखि कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 राजघाट जोड्ने पक्की पुलको निर्माण सुरु भएको 7 वर्षमा पुरा त भएको छ, तर पुल भने अझै अधुरो छ। असार महिनाभित्रै निर्माण सकेर हस्तान्तरणको तयारी भएको उदयपुरको सिवाई र बेल्हा जोड्ने त्रियुगा नदीको पुल भत्किएको छ। केही दिनदेखिको लगातारको वर्षाले पुल नै भत्किएपछि यो बर्खा पनि चौदण्डीगढीवासीले बाढीको जोखिम खेपेरै टर्ने भएको छ। निर्माण सकेर हस्तान्तरणको तयारी भएको त्रियुगा नदीको पुल भत्किँदा स्थानीय भने डुङ्गाको सहाराले नदी वारपार गर्न बाध्य छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि बारामा दुई खोलामा विकासका नाममा गरिएको आर्थिक विनाशको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। तपाईले एउटा बाल उखान त सुन्नुभएकै होला, खोइ गाई खोलाले बगायो, खोइ खोला सुक्यो। यही उखान चरितार्थ भएको छ बाराको निजगढ नगरपालिकाको बकैया खोला र लाल खोलामा। बारामा असारे बजेट पचाउन बनाइएको बालुवा ग्रेभेलको तटबन्ध त्यही बाल उखान जस्तै भएको छ। वर्षा लागेपछि मात्र खोलामा लाखौंको लगानीमा बनाइएको तटबन्ध बालुवामा पानी सरह भएको छ। दुई खोलामा 41 लाखको लगानीमा बनाइएको बिना तारजालीको बालुवा र ग्रेभेलको तटबन्धको यही वर्षको बाढीले बगाएको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। निजगढ नगरपालिकाको लाखौं रकम वर्षामा खोलाले बगायो। बकैया खोलामा बनाइएको बालुवा ग्राभेलको तटबन्ध बग्यो। लाल खोलाको 25 लाखको तटबन्ध समेत बाढीले बगायो। नेपालमा प्राय असारमा विकासको काम धमाधम हुन्छ। वर्षका पुरै 11 महिनामा हुनै नसक्ने जसरी असार साँचिएको काम असारको मध्य वा असार सकिन लाग्दा यसरी हुन्छ, मानौ झरी र वर्षाको यही मौसम नै सो कामका लागि सबैभन्दा बढी उपयोगी हुन्छ। तर यसरी गरिएका प्राय कामहरू दिगो नभएका कैयौँ उदाहरण छन्। यसैको पछिल्लो उदाहरण बनेको छ बाराको निजगढ नगरपालिकाको बकैया खोला र लाल खोला। निजगढ नगरपालिकाको बकैया खोला र लाल खोलामा असारे बजेट पचाउन बनाइएको बालुवा ग्रेभेलको तटबन्धको अधिकांश भाग अहिले खोलाले बगाइसकेको छ। बाँकी रहेको तटबन्धको अवशेष पनि अब सानै बाढीले बगाउने निश्चित जस्तै छ। निजगढ नगरपालिका 4 स्थित बकैया खोलामा 16 लाख र वडा नम्बर 10 स्थित लाल खोलामा 25 लाख गरी कुल 41 लाखभन्दा बढी रकममा बालुवा ग्रेभेलको तटबन्ध बनाउन छुट्याइएको थियो। तर 41 लाख रकम छुट्याएर यी दुई खोलामा असारमा आएर हतार हतार काम चलाउ रूपमा तटबन्ध निर्माण गरिँदा अहिले तटबन्ध नै खोलाले बगाएको छ। यसरी असारको रकम सक्न हतार गर्दा तयार पारिएको तटबन्धको आधा आधी भाग बाढीको पहिलो झट्काले नै बगाएको हो।
खास ड्याम बनाए अनुसारको चाहिँ नि त्यो ग्राभल हाले अनुसार जाली हालिदिएको भए राम्रो हुन्थ्यो होइन। ड्याम त बनायो तर जाली साली छैन, यो यसपालिको बर्खालाई पनि पुग्दैन त्यो। त्यो क्षणिक यसो चाहिँ आँखामा छार हाले जस्तो काम भइरहेछ। अब के भन्ने हामीले अब भनौँ भने अब कसैले बसेर बोले सुन्दैन, उठेर बोले करायो भन्छ।
वर्षामा तारजाली बिना खोलामा बालुवा ग्रेभल मात्रैको तटबन्ध उठाएर बाढीलाई जबरजस्ती छेक्न खोज्ने कार्यबाट पनि निजगढ नगरपालिकाले रकम सक्न कुन हदसम्म पार गर्दछ भनेर प्रश्न आएको छ। यति मात्र होइन, निजगढ नगरपालिकाको भ्रष्टाचारको नमुना यस असारे तटबन्धले प्रमाणित समेत गरिदिएको छ। हिउँदभरि कानमा तेल हालेर बसेको निजगढ वर्षामा तटबन्ध बनाउन तम्सेको थियो। त्यो पनि कस्तो तटबन्ध जो बिना तारजालीको केवल बालुवा ग्राभेलको मात्र। यसैको उपज अहिले तटबन्धको अधिकांश भाग कागजमा मात्रै सीमित बनाइदिएको छ।
मोटामोटी तपाईँको हामीले काम चाहिँ सुरु चाहिँ जेठको अन्तिमतिरबाट सुरु गरेर असारको चाहिँ तपाईँको असारको मध्य भागसम्ममा आएर हामी सम्पन्न गरेका थियो। पछि यो बर्खा लगाएर तपाईँको मानव 1-2 हप्तापछि चाहिँ यो भत्किएको।
ए, बर्खा लाग्ने बित्तिकै, भेला हुने बित्तिकै लाग्न सुरु।
भेल आउने सुरुकै भेलमा सब यो अब ठुलै भेल आएको त्यतिखेर अब हाम्रो अब निजगढै बस्तीहरूमा चाहिँ तपाईँको बाटोमा हिँड्न नसक्ने अवस्था भएको थियो।
हो।
त्यस्तो भेलले गर्दाखेरि चाहिँ उपभोक्ता समिति त्यही हो। अब हामीले अब उपभोक्ता समिति भनिकनै अब एक्सकाभेटर खोज्ने होइन, अब आवश्यक के भन्छ यो इक्विपमेन्टहरू खोज्न हामीलाई त्यति त्यो हुँदैन। त्यसैले अब खोज्दै जाँदाखेरि कुनै एउटा मान्छेले जिम्मा लगाइन्छ, त्यही
ए, ठेकेदारहरू मार्फत यो।
मार्फत चाहिँ जिम्मा लगाइन्छ।
यसरी असारे कामको प्रकृतिबाट एक थरी जनप्रतिनिधिले उपभोक्ता समितिका नाममा आफ्ना निकटका कार्यकर्ता शुभचिन्तक एस्काभेटर ठेकेदारलाई रोजगारी दिने मात्रै काम भइरहेको देखिन्छ। बजेट फर्केर जान्छ भनेर असारमा गरिने कामले विकास भन्दा आफ्ना निकटका कार्यकर्ता पोस्ने नाममा भ्रष्टाचार भएको स्थानीयको आरोप छ। तर यस्ता प्रकृतिका कामबारे जानकार निजगढ नगरपालिका भने जुनसुकै कार्य पनि नियम सङ्गत गुणस्तरीय हुनुपर्ने बताउँदै यस विषयमा भने मौन बसेको छ।
तटबन्धन यो चाहिँ बाँध प्रोटेक्सनको काम गर्ने, बाँध सम्बन्धी काम, स्ट्रेङ्थनिङ रिइन्फोर्समेन्ट गर्ने काम त प्राविधिक विषय हो। प्राविधिक मापदण्ड नर्म्सहरू सबै पुरा गरेर निर्माण हुनुपर्ने हुन्छ। अब यो मैले जानकारी पाएँ। अब कसरी त्यो जसरी ह्याफाजर्डली गरेर गर्ने हुने विषय होइन, यो प्राविधिक विषय पनि हो। त्यहाँ प्राविधिकलाई खटाएर म आफै पनि स्थलगत रूपमा गएर के रहेछ त्यो म वास्तविकता बुझ्छु। गलत काम गरेको छ भने कानुन बमोजिम कारवाही हुन्छ। नगर कार्यपालिका कार्यालयले न कानुन बमोजिम कडा कारवाही अगाडि बढाउँछ। सर्वप्रथम एउटा कुरा चाहिँ को सुनिश्चितता हुनुपर्छ, काम चाहिँ एकदमै गुणस्तरीय, प्राविधिक रूपमा गुणस्तरीय रूपमा काम भएकै हुनुपर्छ, सम्झौता भएको हुनुपर्छ, कानुन बमोजिम सबै प्रक्रिया पुरा गरेकै हुनुपर्छ। यो पुरा नगरेको अवस्थामा भुक्तानी हुन सक्ने कुरै आउँदैन र जसरी गलत काम कसैले गरेको छ भने उनीहरूलाई नगर कार्यपालिकाको कार्यालयले कानुन बमोजिम कडा कारवाही पनि अगाडि बढाउँछ।
तटबन्ध निर्माणका लागि बनाइने अधिकांश उपभोक्ता समिति नाम मात्रको राखी स्थानीय ठेकेदारलाई कामको जिम्मा लगाउने गरिएको छ। कतिपय उपभोक्ता समितिका पदाधिकारीलाई उपभोक्ता समितिको नाम र कामको बारे कुनै जानकारी समेत नहुँदा उपभोक्ताको नाममा नगरपालिकाबाट मिलेमतोमा ठेकेदार प्रयोग भएको देखिन्छ। यसैको उपज निजगढका दुई खोलामा बनाइएका तटबन्ध वर्षा लाग्नु अघि नै खोला बाढीले कटान गर्न सक्ने सम्भावित स्थानको पहिचान गरी भरपर्दो तटबन्ध निर्माण गर्नेतर्फ बेलैमा ध्यान नदिई बालुवा ग्रेभेलको तटबन्ध अर्थहीन साबित भएको छ। खोज खबरका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। हो, वर्षामा असारे बजेट सिद्ध्याउन खोलाको बीचमा बालुवा ग्राभेलको तटबन्ध बनाउँदा बाराको निजगढ नगरपालिकाको बकैया खोला र लाल खोलाले अधिकांश भाग बगाइसकेको छ। बाँकी अवशेष पनि सानै बाढीले बगाउने निश्चित जस्तै छ। यस्तोमा वर्षा लाग्नु अघि खोला बाढीले कटान गर्न सक्ने सम्भावित स्थानको पहिचान गरी भरपर्दो तटबन्ध निर्माण गर्नेतर्फ बेलैमा ध्यान नदिई बालुवा ग्राभेलको तटबन्ध अर्थहीन साबित भएको छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।